तर अदालतभन्दा माथि त कोही पनि छैन। 1 नम्बर बालेन शाह, 2 नम्बर गगन थापा, तेस्रो नम्बर केपी शर्मा ओली देखिन्छ प्रधानमन्त्रीको लाइनमा। निर्वाचन सम्पन्न होस् र एउटा कुशल नेतृत्व नेपाली जनताले जो आशा गरेको छ त्यो नेपाली जनताले पाउन्। फिल्म फागुनको 21मा देखिन्छ। कारवाही गर्न पर्ने छ भने जनताले ती उसलाई कारवाही गरिहाल्छ, मतदानबाटै कारवाही गर्छ क्या, ब्यालेटबाटै कारवाही गर्छ, अब बुलेट होइन। चारैतिर त्यो क्रेज भनेको भगवान दाइले नै हो। रोचक भिडन्त छ। हेर्नुहोस्, त्यहाँ जसले जिते पनि चमत्कार हुन्छ क्या, झापा 5मा जसले जिते पनि त्यो चमत्कारै हुन्छ। सूर्य पश्चिमबाट उदायो भने जस्तै हुन्छ। अरू नेताहरू जनताको घर दैलोमा गएको छ, झापा 5का जनता बालेन शाह बसेको घर दैलोमा पो आएको। अलि अर्कै हल्ला पनि चलिरहेको छ फेरि। हेर्नुहोस् है, अब कताको हावा के हो। दुईवटा पहिलो र दोस्रो दल नेपाली काङ्ग्रेस र नेकपा एमाले जो अघिल्लो निर्वाचनमा हेर्नुहोस् फर्स्ट र सेकेन्ड भएका थिए, ती दुईवटा ठुला ठुला ढुङ्गाको बिचबाट उम्रिएको पिपलको रुख हुन परेको छ क्या अहिले बालेन शाहलाई, त्यो देखिया छन् उनी। हेर्नुहोस्, दुई ढुङ्गा बिचको पिपलको रुख, त्यो ढङ्गले उनी चाहिँ अहिले राष्ट्रिय राजनीतिमा जरा गाड्दै अगाडि बढेको देखिन्छ। त्यही क्रेज चाहिँ युवा पुस्ताले रुचाएको पात्र, रोजेको पात्र, जेन्जीहरूको सपना, त्यो ढङ्गले चाहिँ उनलाई अहिले देखिया छ, जेन्जीको सपना।
जेन्जीहरूको होइन,
हेर्नुहोस्, अब हामीले अहिले नै चाहिँ तपाईँको चाहिँ उहाँलाई धेरै ठुलो अपेक्षा पनि नगरौँ, तर निगरानी गर्दै गर्दै सही मार्गमा चाहिँ हामीले उहाँलाई पुर्याउनु पर्छ। निगरानी पनि गर्ने, समर्थन पनि गर्ने, रचनात्मक आलोचना पनि गर्ने, तर सत्कर्मको बाटोमा चाहिँ अगाडि बढाउने। त्यो भयो भने चाहिँ युवा पुस्ता, त्यसमाथि पनि 30 कटेका त संसारका धेरै मुलुकमा चाहिँ प्रधानमन्त्री चाहिँ तपाईँको चाहिँ राष्ट्रपति भइसकेका छन्। हामीले धेरै विकसित मुलुकमा त्यो देखेका छौँ। भिजन भयो भने त्यहाँ उमेरले छेक्दैन क्या, भन्छ नि यहाँ पुरानो नेताहरू, खै कपाल फुलेको, खै अनुभव, खै राजनीतिक चाहिँ तपाईँको चाहिँ इतिहास होइन, खै सिद्धान्त के के भन्छन् नि, त्यही यो केही पनि होइन। हेर्नुहोस्, भिजन हुनु पर्यो र त्यो भिजन चाहिँ लागू गर्नको निमित्त, आफ्नो उद्देश्य पुरा गर्नको निमित्त डिटर्मिनेसन चाहिँ हुन पर्यो, प्रतिबद्धता। हेर्नुहोस्, एकदम स्ट्रङ डिटर्मिनेसन चाहिँ चाहिन्छ है फेरि। त्यो चाहिँ अहिले नयाँमा देखिया छ। हेर्नुहोस्, अब पुरानाहरूको पनि चाहिँ तपाईँको चाहिँ हामीले चर्चा गरिरहेछौँ, किन भन्दा हामी नयाँलाई समर्थन गरिरहँदाखेरि रासोपाका सभापति रवि लामिछाने, बालेन शाहलाई समर्थन गरिरहँदाखेरि हामीले पुरानै भए पनि इच्छा शक्ति भएको नेतालाई पनि त छोडेका छैनौँ होइन। पटक पटक नाम ल्याएको छौँ नि त हामीले, सुनिल शर्मा भनिरहेछौँ, प्रेम आले भनिरहेछौँ होइन, भक्तपुरको चाहिँ तपाईँ प्रेम सुवाल भनिरहेछौँ। प्रेम सुवाल पनि जबरजस्त मान्छे हो नि, चाहिन्छ क्या त्यतिको मान्छे फेरि होइन, एक्लै काफी छन् उनी राष्ट्रियताको निमित्त। हेर्नुहोस्, देशभक्त मान्छे चाहिँ प्रेम सुवालै हो फेरि।
देशभक्ति मान्छे,
हेर्नुहोस्, त्यो भक्तपुर एकमा अरू उम्मेदवारले चाहिँ तपाईँको हात्दै हुन्छ क्या, मादलमा चाहिँ तपाईँको एक छापे भोट हान्दै हुन्छ। मोरङ 3मा अरू उम्मेदवारले हात्दै हुन्छ, सुनिल शर्मालाई 70,000भन्दा बढी मतले जिताएर चाहिँ तपाईँ एक छापे भोट रुखमा हाल्दै हुन्छ। व्यक्ति राम्रो हुनु पऱ्यो, हामी चाहिँ यसरी प्रचार गर्छौँ। हेर्नुहोस्, हामीले भनिदिनु पनि पर्छ सत्य कुरा। कैलाली 5मा एक छापे तारा चिन्हमा भोट हाल्दै हुन्छ, जति सक्दो धेरै मतान्तरले पूर्व मन्त्री प्रेम आलेलाई जिताएर पठाउनुपर्छ त्यहाँको जनताले, होइन भने अन्याय हुन्छ। अन्याय नगर्नुहोस् जनताहरूले, अन्याय नगर्नुहोस् है, काम गर्ने मान्छेलाई अन्याय नगर्नुहोस्, इतिहास हेरेर चाहिँ मत हाल्नुहोस्, पछुताउन पर्ला फेरि।
इतिहास हेरेर काम गर्नु।
कैलाली 5का जनताहरू, प्रेम आलेले हिजो भ्रष्टाचारीहरूलाई जसरी उठीबास लगाएका थिए नि, भ्रष्टाचारीहरूलाई जसरी खेदेका थिए नि, यो देशको मुख्य समस्या भनेको भ्रष्टाचारी नै हो। त्यसको निमित्त कैलाली 5का जनताले सर्वसहमत, हेर्नुहोस्, प्रेम आलेलाई भोट माग्न पर्ने दुःखै नदिनुहोस् क्या, सिधै जिताएर पठाइदिए हुन्छ, एक छापे हानेर, एक छापे, एक छापे त्यसरी हानेर जिताएर पठाए हुन्छ। उनको त्यो शरीरको ओजन मात्रै 100 केजीको होइन क्या, भ्रष्टाचारी लखेट्ने त्यो पावर पनि चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ तपाईँको चाहिँ 1 लाख हर्स पावरको चाहिँ तपाईँको चाहिँ त्यो छ क्या उहाँको तागत, भ्रष्टाचारी लखेट्ने तागत चाहिँ 1000 चाहिँ तपाईँ लाख हर्स पावरको छ उहाँको। हिजो लखेटेको पनि हो। नारायण जोगाएको राजावादीहरूले नारायण जोगाइदिएको प्रेम आलेलाई भोट नहाली सुख हुन्छ? बतासबाट नारायण जोगाएको खरलेप्पै राजावादीले भोट हाल्नुपर्छ प्रेम आलेलाई। पशुपतिनाथ जोगाइदिएको, बतासबाट धर्मशाला जोगाएको, 94% ओमकार समुदायका सबैले एक छापे भोट प्रेमालेलाई हालिदिनुपर्छ। चाहिँ तपाईँको तिमीहरूको आस्था जोगाइदिएको छ प्रेमालेले। म त अझै गृहमन्त्री हुनुपर्छ त्यत्तिको मान्छे भन्छु क्या। प्रेमाले जस्तो मान्छे गृहमन्त्री भयो भने भएको भोलिपल्टै चाहिँ तपाईँको चाहिँ दिल्ली बजारको खोर भरिन्छ होला, भराउँछन् उनले भ्रष्टाचार कोचेर। पर्सिपल्ट चाहिँ तपाईँको सुन्धाराको खोर भराउँछन्, अर्कोपल्ट चाहिँ तपाईँको चाहिँ निको पर्सी चाहिँ नखुको खोर भराउँछन् क्या उनले। भ्रष्टाचारीहरूको चाहिँ तपाईँको चाहिँ प्रेमाले भनेको कालै हो क्या वास्तवमा। अनि हाम्रो समस्या भनेको नि भ्रष्टाचारै हो। अहिले जे जे युवाहरू राजनीतिमा आइरहेछन् उनीहरू पनि यी चाहिँ तपाईँको चाहिँ लुटेराहरूले, पुराना लुटेराहरूले लुटेको त्यो आँखै अगाडि लुटेको टुलु टुलु हेर्न नसकेर हो नि रवि लामिछाने आएको, टुलु टुलु हेर्न नसकेर हो नि बालेन शाह आएको, टुलु टुलु हेर्न नसकेर हो नि प्रेमाले र सुनिल शर्माहरू राजनीतिमा आएर चाहिँ तपाईँको यो ढङ्गको होइन चाहिँ तपाईँको चाहिँ धमाकेदार इन्ट्री चाहिँ मारेको हो।
जनता
त्यस कारणले गर्दा अहिले बालेन शाहको पनि त्यही हो।
होइन, उहाँकी श्रीमती पनि घरदैलोमा एकदम त्यहाँ जाँदाखेरिको क्रेज हेर्ने भने केपी शर्मा ओलीको पनि क्षेत्र त पहिलेदेखिकै हो। यो कस्तो किसिमको भइरहेछ यहाँ चुनावी राजनीति यात्रा हेर्ने हो भने बालेन शाह दलबलसहित कहिले श्रीमान श्रीमती एक हिसाबमा हिँड्ने, रासोपाको एउटा लिड लिएर हिँडेका छन् होइन। त्यो हिसाबमा ठुलो चौथो दल पार्टी रासोपा अब यो जेनजी पछिको यो किसिमको निर्वाचनमा पुराना दललाई जुन किसिमले पछि पार्ने, नयाँ दललाई अगाडि ल्याउने भन्ने एउटा अभियान जेनजीको हो, त्यो सार्थक रूपले लिँदैछ।
अब हेर्नुहोस्, यो चाहिँ मर्निङ सो the day भने जस्तो अहिले नै अझै 38 दिन बाँकी छ चुनाव आउनलाई, आजैबाट देखिसक्यो, टेलर देखिसक्यो क्या, टेलर हेर्नुहोस्। अब फिल्म फागुनको 21मा देखिन्छ, फागुनको 22, 23, 24, 25मा त सबै मत गणना गनेर सकिहाल्छ। हिमाली जिल्लाको पनि 5 दिनभित्रमा त रिजल्ट आइसक्छ। त्यो हुँदाखेरि त त्यो फागुन 21 पछाडिको त्यो नतिजा जुन चाहिँ फुल फ्लेजको फिल्म आउँछ, त्यो फिल्मले हो यसरी नै जनताले छानी छानी फेरि नयाँभित्र पनि कारवाही गर्न पर्ने छ भने जनताले ती उसलाई कारवाही गरिहाल्छ, मतदानबाटै कारवाही गर्छ क्या, ब्यालेटबाटै कारवाही गर्छ, अब बुलेट होइन, ब्यालेटबाट कारवाही गर्छ। पुरानोभित्र पनि नजिताइ नहुने छ। सङ्घीय संसदमा पुरानाभित्रका नेताहरूलाई जिताउँदाखेरि ती नेताहरू हिरा सरी चाहिँ तपाईँको चाहिँ सङ्घीय संसदको गरिमा बढाउँछन् भने उनीहरूलाई पनि जनताले जिताउँछन्। जनताले यसपालि विवेक प्रयोग गर्छन्, म त्यो देख्छु।
काम गर्ने उम्मेदवारलाई
हो, काम चाहियो, काम चाहियो, काम पनि नक्दा हाताहाती चाहियो क्या। हेर्नुहोस्, हाताहाती काम गरेर देखाउनु पर्यो। त्यो ढङ्गको अहिले नेताहरू छानिरहेछन्। त्यही भएर हामीले के भनिरहेछौँ भन्दा कुनै पनि पार्टीको पक्षपोषण नगरिकन नयाँलाई हामीले दाहिने बनाउनु त हाम्रो धर्मै भइहाल्यो, तर पुरानोभित्रको नि राम्रो नेताहरूलाई चाहिँ जिताउनु पर्छ भन्ने हामीले वकालत गरिरहेछौँ होइन, नामै किसान गरेर भनेका छौँ नि।
अब नेपाली काङ्ग्रेसमा स्थानान्तरण भयो नि।
त्यो हुँदाखेरि अहिले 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 बालेन शाहको चाहिँ तपाईँको श्रीमती पनि झापामा राम्रै चाहिँ तपाईँको चाहिँ दमदार इन्ट्री देखिया छ, सबिना काफ्ले झापाकै चेली होइन, बालेन शाहको ससुराली झापा रहेछ नि, किन झापा गए बालेन भन्थे, उनको ससुराली जिल्ला रहेछ त जान्न नपाउनु, अनि त्यो जिल्लाबाट उठाउन नपाउनु, अनि भोलि जितेर आउनु नपाउनु, नतिजाले देखाउला भोलि के होला होइन।
हो।
तर अब ओली पनि त्यहाँ कमजोर छैनन्, त्यो त सत्य हो फेरि, तर जुत्दाखेरि कमसे कम चाहिँ तपाईँ बलियासँग जुधेर चाहिँ तपाईँको जित हाल्न हात पार्न पायो भने त्यो मजा आउँछ क्या, त्यो खेलको मजा आउँछ क्या। त्यस कारणले गर्दाखेरि त्यो खेलको मजा लिनको निमित्त पूर्व प्रधानमन्त्रीलाई धक्का मारेर नयाँ प्रधानमन्त्रीको रूपमा चाहिँ आफू उदाउनुको निमित्त बालेन शाह यो कोसिस गरिरहेछन्। अब सुरुवात राम्रो देखिया छ होइन, उहाँको चाहिँ तपाईँको चाहिँ ईश्वर दाहिने देख्छु कि म, भगवान दाहिने, चारैतिर त्यो क्रेज भनेको भगवान दाहिने नै हो। हेर्नुहोस्, चारजना नेताको म चाहिँ भगवान दाहिने नै देख्छु के। हेर्नुहोस्, पूर्वमा बालेन शाह र डाक्टर सुनिल शर्मा, त्यसपछि रवि लामिछाने, यता चाहिँ तपाईँ प्रेम आले, भक्तपुरमा प्रेम सुवाल पनि हो। अझै पाँचजना नेताको चाहिँ भगवान दाहिने देख्छु, उनीहरूले कहिले पनि हार्दैनन्। अब मतान्तर कति फरक भन्ने हो, कति हजारले फरक भन्ने हो, त्यो देख्छु। त्यो हुँदाखेरि म चाहिँ तपाईँको चाहिँ यसलाई स्वाभाविक रूपमै लिन्छु। स्वाभाविक रूपमा चाहिँ तपाईँको श्रीमान निर्वाचनमा गइसके पछाडि श्रीमती चाहिँ तपाईँको चाहिँ आफ्नै जिल्ला भएको कारणले गर्दा, आफ्नै माइती जिल्ला भएको कारणले गर्दा त्यहाँका दिदीबहिनी दाजुभाइहरूसँग, आमा बुवाहरूसँग होइन, मेरो श्रीमान यहाँ उठ्नु भएको छ, तपाईँहरूले जिताउनुहोस् भनेर मत माग्न जानु चाहिँ स्वाभाविकै हो।
केपी शर्मा ओली पनि त चाहिँ श्रीमतीलाई लिएर हिँड्छन् राधिका शाक्यलाई, त्यो हामीले देखेकै छौँ त होइन। शेरबहादुर देउवा पनि त आरजु राणा लिएर हिँड्थे होइन, हिजो प्रचण्ड पनि त सीता दाहाललाई लिएर हिँड्नुहुन्थ्यो हिजोका दिनमा, त्यो हामीले देखेकै हो नि।
हो, मजाले,
बाबुराम भट्टराई पनि त हिसीले हामीलाई लिएर हिँडेको देखेकै हो। अब पूर्व प्रधानमन्त्री भइकन श्रीमती सक्रिय नभएको चाहिँ झलनाथ खनाल र माधव नेपालको हो, ढाँट्नु हुँदैन। हामीले कहिले पनि राष्ट्रिय राजनीतिमा यी दुईवटा महिलालाई चाहिँ कहिले पनि देखेनौँ। यिनीहरू अलि शालीन महिला थिए, भद्र महिला थिए, पढे लेखेका थिए यिनीहरू चाहिँ अलि फेरि जागिरे पनि थिए। जागिरे भएको कारणले गर्दा हिँड्न नमिलेको पनि हुनसक्छ होइन। होइन भने त चाहिँ तपाईँको केपी शर्मा ओलीदेखि शेरबहादुर देउवा, बाबुराम भट्टराईसम्म, प्रचण्डसम्म उहाँहरूका श्रीमतीहरू त सँगसँगै होइन चाहिँ तपाईँको चाहिँ बाबुरामै भट्टराईको श्रीमती त मन्त्री पनि भइन् होइन, आरजु राणा मन्त्री भइन्, शेरबहादुर देउवाको श्रीमती चाहिँ अलिकति त्यागको राजनीति सीता दाहालले गरेको हो, उनले कहीँ पनि केही पनि मागिनन्।
मजाले
तर परिवारवाद के भयो भन्दा छोरी पनि चाहिने, ज्वाइँ पनि चाहिने, भाइ पनि चाहिने होइन, चाहिँ तपाईँको बुहारी पनि चाहिने, हेर्नु सबैलाई चाहिँ राष्ट्रिय राजनीतिमा त्यही पनि मालदार ठाउँमा पठाउनु पर्ने, त्यो प्रचण्डको कमजोरी भयो होइन। भने चाहिँ तपाईँको चाहिँ अब निकिता पौडेल त्यसरी चाहिँ तपाईँको चाहिँ रवि लामिछाने उपप्रधान सहित गृहमन्त्री भए पनि अलिअलि छिटफुट रूपमा देखिया हो।
देखियो,
रवि लामिछाने चाहिँ हिरासतमा अथवा जेलमा हुँदा होइन भने उनी चाहिँ राष्ट्रिय राजनीतिमा त्यति चासो राख्ने देखिया छैन। उनी चाहिँ करिब करिब माधव नेपालको श्रीमती, झलनाथ खनालको श्रीमती जस्तो श्रीमानलाई राजनीतिमा अगाडि बढाउने, आफू बाहिर पछाडि बसेर चाहिँ सहयोग गर्ने, सहयोगी चाहिँ तपाईँको चाहिँ श्रीमतीको भूमिकामा होइन त्यो गरेको देखिन्छ। त्यो राजनीतिक इमान्दारिता पनि हुन्छ फेरि। तर अब चाहिँ माइती जिल्ला भएको कारणले गर्दा अब किन आएन त होइन, सबिना काफ्ले चाहिँ किन आएन भन्ने पनि पर्छ नि त त्यहाँ झापामा। त्यो हुँदाखेरि उनको निम्ति बाध्यता हुन्छ। फेरि चाहिँ तपाईँको चाहिँ भिडन्त पनि त चाहिँ तपाईँको चर्को छ नि त्यहाँ त होइन, चाहिँ तपाईँको चाहिँ अनि रोचक भिडन्त छ।
रोचक
हेर्नुहोस् त्यहाँ जसले जिते पनि चमत्कार हुन्छ क्या झापा 5मा, जसले जिते पनि त्यो चमत्कारै हुन्छ, सूर्य पश्चिमबाट उदायो भने जस्तै हुन्छ। त्योभन्दा अहिले पनि त्यहाँका जनताहरूको मनोभावना बुझ्दाखेरि 19-20 छ कि 19-20 हेर्नुहोस्।
के हो कसो,
अनि विजय हुँदा पनि म जहाँसम्म लाग्छ 1000देखि 2000 भन्दा मतान्तरले त्यहाँ विजय पराजय हुँदैन, विजेता उपविजेता हुँदैन। हेर्नुहोस् बढीमा 1000देखि 2000 होइन भने 500-700 यस्तै होइन, अथवा चाहिँ तपाईँको चाहिँ त्योभन्दा पनि कम पनि हुनसक्छ, त्यो देखिन्छ अहिले। किन भन्दा उनको पनि त्यो चाहिँ ओलीको लाल किल्ला भयो होइन, लाल किल्ला एकैचोटि फोड्नलाई गाह्रो पनि हुन्छ। तर हिम्मत कसेर चाहिँ बालेन शाह गएको कारणले गर्दा जुरुक्कै झापा चाहिँ उठ्यो फेरि, एकैपटक झापा उठ्यो क्या, एकै सिटीमा झापा चाहिँ तपाईँको जुरुक्क उठाइ देख्दाखेरि चाहिँ अब झापामा नेतृत्व परिवर्तन असम्भावी छ, असम्भावी।
यतापट्टि अर्को रोचक।
यो चाहिँ
अब हेर त पूर्वदेखि सुदूरपश्चिमसम्म उठ्ला जस्तो पनि देखिन्छ यो रासोपा होइन, यस्तै हिसाबमा जाने भने
तपाईँ हेर्नु न, अब यो हिसाबले जाने हो भने बालेन शाहले जहाँ पाइला टेक्यो त्यही चाहिँ तपाईँको चाहिँ भगवान् दाहिने छ। जहाँ पाइला टेक्यो, जहाँ पाइला टेक्यो के हेर्नु, जनकपुरमा पाइला टेकेको 12 बिघाको चौर टनाटन। हेर्नुहोस् झापामा पाइला टेक्यो, अरू नेताहरू जनताको घर दैलोमा गएको छ, झापा 5का जनता बालेन शाह बसेको घर दैलोमा पो आयो, उल्टो भयो क्या त्यहाँ। उनी बसेको ठाउँमा पो भेट्न आए जनता त, उनी घर घरमा जानै परेन, त्यो परिस्थिति भयो, उल्टो भइरहेछ त्यहाँ। त्यो हुँदाखेरि अब तपाईँ हामीले सुनिहाल्यौँ केपी शर्मा ओलीको अभिव्यक्ति, उनी चाहिँ तपाईँको चाहिँ करिब करिब हताश मानसिकता, हारेको मानसिकता जस्तो देखिन्छ। एयरपोर्टमा मलाई दुर्व्यवहार गर्ने, म सुन तस्कर हो र सुन तस्कर जस्तो व्यवहार गर्ने, छामछुम गर्ने भनिरहेछन्। ल हेर्नुहोस्, त्यो भनेको के हो भन्नुहोस् त? हामी चुनावमा जाने हो कि आन्दोलनमा जानुपर्ने हो?
त्यो कुराको सङ्केत आयो त्यहाँ।
त्यो आइरहेछ अहिले। ल हेर्नुहोस्, उता आज सोमबार भयो होइन, पर्सि बुधबार संसद पुनर्स्थापनाको पेशी छ। ल हेर्नुहोस्, गाई फेरि चाहिँ तपाईँको चाहिँ अलि अर्कै हल्ला पनि चलिरहेछ फेरि। हेर्नुहोस् है, अब कताको हावा के हो बुझिसाध्यै छैन। अब स्क्रिप्ट कसरी लेखिया छ क्या स्क्रिप्ट होइन?
जनताले के बुझ्ने के नबुझ्ने भन्ने आयो
हेर्नुहोस् है, यहाँ कतिपय कुराहरू तपाईँ हामीले बोलेका कुरा पनि नमिल्ने भइरहेछ क्या। कतिपय कुरा चाहिँ यस्तो होला कि भन्यो, तर त्यो स्क्रिप्टवाला स्क्रिप्ट राइटर कहाँ उपरमा छ, उसलाई त्यो कहाँ कथा चाहिँ घुमाउन मन लाग्छ, त्यो कथा घुमाइरहेछ क्या। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि के हुन्छ पनि भन्ने स्थिति छैन। तर सम्मानित अदालतले गरेको निर्णय त फेरि स्वीकार गर्नुपर्छ। हेर्नुहोस् होइन, अदालतले गरिसके पछाडि त्यो निर्णय चाहिँ तपाईँको स्वीकार्नुको विकल्प हुँदैन।
जताततै भिडको कुरा गर्दा
हामी चाहौँ कि मुलुक निर्वाचनमा गइसक्यो, अब पुनर्स्थापनाको बाटोतिर गयो भने त्यो ब्याकफायर हुन्छ, हामी त्यो चाहौँ।
त्यही परिस्थिति
फेरि चाहने मात्रै हो, फेरि यो दबाब होइन, फेरि चाहने मात्रै हो। तर सर्वोच्च अदालतका श्रीमान न्यायाधीशहरूले के निर्णय गर्नुहुन्छ, फेरि त्यो निर्णय त हामी चाहिँ तपाईँको खलात खुलुत्तै गलेर भयो भने पालना गर्नुपर्छ, गलेरै भए पनि। हेर्नुहोस्, रवि लामिछाने प्रकरणमा पनि कति चाहिँ तपाईँको 4वटा जिल्लाका, अब अहिले त्यसमा 5वटा जिल्ला पुग्यो होइन, 5वटा जिल्लाका कस्ता निर्णय आए सबै मान्नै पर्यो हामीले। हेर्नुहोस्, उच्चको निर्णय कस्तो आयो मान्नै पर्यो, सर्वोच्चको निर्णय बन्दी प्रक्षेत्रमा के आयो मान्नै पर्यो। तर अदालतभन्दा माथि त कोही पनि छैन। दुईवटा कुरा चाहिँ हामीले बिर्सिनु हुँदैन क्या फेरि। एउटा नयाँ पुरानो जुन भए पनि प्रश्नभन्दा माथि नेतालाई राख्न हुँदै हुँदैन है। फेरि यहाँ चाहिँ हामी यहाँ खबरदार गर्नुपर्छ, कुनै पनि नेतालाई प्रश्नभन्दा माथि राख्नु हुँदैन। हेर्नुहोस्, नम्बर 1। नम्बर 2, अदालतले गरेको निर्णयभन्दा माथि कोही पनि हुँदैन। यो दुईवटा कुरा चाहिँ ध्रुव सत्य नै हो, ध्रुव सत्य।
कानुनमा कोही हुँदैन।
हेर्नुहोस्, कानुनभन्दा माथि कोही हुँदैन, प्रश्नभन्दा माथि कोही पनि हुँदैन। प्रश्न सबैलाई चाहिँ तपाईँको चाहिँ तेर्स्याउन पाइन्छ। हेर्नुहोस्, तर प्रश्नकै सवालमा पनि एउटा रोचक कुरा चाहिँ के आयो भन्दा, संसारकै अभ्यास हेरेर हुनेवाला प्रधानमन्त्रीहरूलाई एउटै मञ्चमा राखेर डिबेट चलाउने भन्ने प्रश्नको कुरा आयो। केही ख्यातिप्राप्त पत्रकारहरूले, वरिष्ठ पत्रकारहरूले स्टाटसै लेखे हो होइन, त्यो डिबेटले एउटा तरङ्ग ल्यायो।
हो, डिबेटले त ठुलो हल्ला
त्यो पोखरीको बिचमा ढुङ्गा हान्दाखेरि पुरै चाहिँ छाला आउँछ नि, त्यो छाला आएको जस्तै आयो। बालेन शाहले केपी शर्मा ओलीको स्टाटसमा चाहिँ तपाईँको कमेन्ट फर्काइदिए।
कमेन्ट
हेर्नुहोस्, अब उनले उनकै शब्दमा केपी शर्मा ओलीलाई हत्याराको संज्ञा दिए, गगन थापालाई मतियार भन्दै।
हतारै भन्ने
हेर्नुहोस् है, गगन थापा हत्याराको मतियार, केपी ओली हत्यारा, हत्यारा र हत्याराको मतियारसँग म डिबेट गर्दिनँ भनिदिएको बालेन शाहले। अब अहिले यो विषयमा पनि जनमानसमा फेरि कमेन्टको ओहिरो छ, वर्षा भइरहेछ होइन। अब उनले मनमा लाग्यो त्यही सही हो, उनले त्यो भने। तर जो माथि आरोप लागेको छ हत्यारा र हत्याराको मतियारको, उनीहरूले प्रमाणित गरून् नि त, हामी हत्यारा होइन, हत्याराको मतियार होइन भनेर प्रमाणित गर्नु नि त। ल, बालेन शाहले त ठोके नि त, ठोके नि, हिम्मत गरेर ठोके होइन, यो त गम्भीर कुरा हो, ठोके पनि फेरि हत्या पनि भएकै छ।
गम्भीर कुरा हो यो, भएको छ।
हेर्नुहोस् होइन, 45 जना त शहीदै भए, त्यो बाहेक 77 जनाको ज्यान गएको छ, कोही डढेरै मरेको छ। अझसम्म चाहिँ तपाईँको चाहिँ उनीहरू होइन, त्यो तपाईँ परिवारले लास बुझ्न पाएको छैन, डिएनए टेस्ट पनि त्यो नेपालमा नहुने रहेछ, अब त्यो खरानीको कसरी गर्नु होइन। त्यस कारणले गर्दाखेरि यो कुराले पनि अहिले चाहिँ बजार राम्रै तात्या छ। हेर्नुहोस्, त्यो हुँदाखेरि संसारको अभ्यास चाहिँ छ। फेरि नेपाली काङ्ग्रेसले गगन थापालाई भावी प्रधानमन्त्री भनेर किटान गरेर गयो, एमाले केपी ओलीलाई भावी प्रधानमन्त्री किटान गरेर गयो, रासोपाले बालेन शाहलाई भावी प्रधानमन्त्री किटान गरेर गयो। अब हुन त हर्क साम्पाङ पनि म प्रधानमन्त्री हुन्छु भनिरहेछन्, अरू कोही हुँदैन भनेका छन् होइन। तर उनी चाहिँ प्रधानमन्त्री हुने किन चाहिँ छाँट छैन भने जम्मा 109 ठाउँ उठाएर रहेछन्। त्यसमाथि पनि यति 109 उम्मेदवारमध्ये अलिकति चर्चा र परिचर्चा बहस भएको र चिनेको पात्र दुईजना देखेँ मैले, एक नम्बर हर्क साम्पाङ, अर्को हाम्रो कमल चौलागाई भाइ। हेर्नुहोस् होइन, माटो हर्क साम्पाङ धरानबाट, हाम्रो यो कमल भाइले चाहिँ तपाईँको चाहिँ गण्डकी प्रदेशबाट, यहाँ नवलपरासीबाट, पूर्वी नवलपरासीबाट उम्मेदवार दिएका छन्।
माटो नवलपरासी
चर्चा यी दुईजनाको मात्रै छ, फेरि अरू कसै चर्चा छैन।
माटो चाहिँ त्यहाँ चर्चा
त्यहाँ माटो चाहिँ तपाईँको चाहिँ यी दुईजनालाई चाहिँ माटो बचाउला जस्तो छ, अरूले चाहिँ माटोलाई माटै पार्ला जस्तो छ क्या, माटै हुने जस्तो छ क्या अरू ठाउँमा चाहिँ। हेर्नुहोस् माटो, तर माटो चिनाउने चाहिँ दुइटा जस्तो देखिन्छ अहिलेसम्म। हेर्नुहोस्, त्यो हुँदाखेरि अब उनले त्यो अपेक्षा गरेको प्रधानमन्त्री चाहिँ यसपालि चाहिँ तपाईँको चाहिँ
माटै हुने हो कि
त्यो चाहिँ तपाईँको चाहिँ खेर जान्छ होइन, यसपालि त्यो हात लगाएर सुन्ने हुन्छ। तर गगन थापा, केपी शर्मा ओली र बालेन शाह मध्ये चाहिँ अब पोसिबिलिटीको आधारमा 1 2 3 भन्दाखेरि 1 नम्बर बालेन शाह, 2 नम्बर गगन थापा, तेस्रो नम्बर केपी शर्मा ओली देखिन्छ प्रधानमन्त्रीको लाइनमा। 1 2 3 रोल नम्बर 1 2 3 भन्दाखेरि अब 1 2 3 रोल नम्बर भएका भिडै हुने भन्दाखेरि लाइभ गर्दाखेरि रोचक चाहिँ रोचकै हुन्थ्यो है फेरि। हेर्नुहोस् होइन, त्यो लाखौँले लाइभ हेर्थ्यो होला जस्तो लाग्छ मलाई, लाखौँले।
हो, डिबेट गर्नु पऱ्यो है।
ब्रेक रेकर्ड चाहिँ ब्रेकै हुन्थ्यो है फेरि। नेपालको इतिहासमा त्यो महिलाको फुटबलको रेकर्ड ब्रेक भएको छ, 1 मिलियन समथिङले लाइभ हेरेर। बालेन शाह, केपी ओली र गगन थापाको लाइभ डिबेट भयो भने चाहिँ त्यो पनि क्रस गर्छ जस्तो लाग्छ मलाई, होइन। त्यहाँ 2-3 मिलियनले लाइभ हेर्छन् जस्तो लाग्छ मलाई, होइन। त्यो चाहिँ रोचकै हुन्छ। तर अब बालेन शाहको चाहिँ पक्षबाट भन्ने हो भने उनले भनेका कुराहरूमा पनि सत्यता छ फेरि।
होइन, उनले मतियार भनेका गगन थापा नि अब डिबेट गर्ने कुरा प्रधानमन्त्रीको उम्मेदवार उनी पनि हुन्, अहिलेका सशक्त युवा नेता, काङ्ग्रेसका सभापति, यो विद्रोह गरेर यो अवस्था आएर सर्लाही जानु भनेको उनी भागेको होइन, मधेसको राजनीतिलाई एउटा चाहिँ उत्कृष्ट रूप दिन गएको भनेर आज पनि भनिरहेको छ उनी। र त्यो सँगसँगै काठमाडौँका क्षेत्र नम्बर 4 का सचिन तिमल्सिनालाई पनि जिताउनुहोस्, म त्यहाँबाट हिँडेको होइन, मेरो उमेर त्यहाँ चाहिँ भाइ छन् भनेर यो हिसाबले गर्दाखेरि गगन थापाको आजको त्यहाँ चाहिँ यस्तै बालेनको यस्तै क्रेज देखियो। तपाईँलाई कस्तो लाग्छ त्यहाँको?
अब हेर्नुहोस्, हेर्नुहोस् है, अब बालेन शाह जान्छन्, जाँटेको त्यहीँ जुरुक्कै उठ्छ।
अमरेश सिंहको कुरा पनि सुनेको छ नि हामीले।
गगन थापाले आज जनकपुरमा सिमारामा पाइला टेके, त्यहाँ पनि त्यस्तै छ।
त्यस्तै छ,
हेर्नुहोस्, केपी ओली झापातिर गए, त्यहाँ पनि त्यस्तै त्यस्तै छ। राजा जनकपुरमा छन्, त्यहाँ पनि त्यस्तै छ फेरि।
झन् बढी देखियो राजाको यो अवस्था
हेर्नुहोस् है, अब हामी यहाँ भन्छौँ नेपालीहरू चाहिँ छैन यो देशमा, युवाहरू छैन भन्छौँ। बालेनको वरिपरि युवै युवा, किरासरी के यसरी युवै युवा। हेर्नुहोस्, रवि लामिछाने चितवन जाने भने त्यसरी हुन्छ फेरि, किरासरी युवै युवा, फेरि युवै युवा हुन्छ फेरि त्यहाँ पनि। हेर्नुहोस्, अब हामीलाई यहाँ लाग्छ एयरपोर्ट हेरिसके पछाडि यो देशमा रित्तो भइसक्यो जस्तो लाग्छ।
लाग्छ फेरि।
हेर्नुहोस् है, एयरपोर्टमा गएर अहिले तपाईँले 8 बजेतिर गएर रिपोर्ट बजाउनु भयो भने भोलिपल्ट बिहान निराशा बाहेक के हुँदैन, रातभर निद्रा लाग्दैन तपाईँलाई त्यो भिड देख्दाखेरि। हेर्नु, अब त्यो के पनि हुने रहेछ भन्दा अब एकजना विदेश जानु पऱ्यो भने 10जना उडाउनु जाने रहेछ। हेर्नुहोस्, लाइन लाएर भिड त हुने भइहाल्यो। हेर्नुहोस्, समस्या यहाँ रहेछ क्या। अनि ठुलो भिड देखियो, फेरि हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल त्यही एउटा चालु भएको। हेर्नुहोस्, अब अरू चाहिँ दुईवटा भए पनि त्यो चलेको छैन, त्यो सोपिस जस्तो भएको छ। अब एउटा अन्तर्राष्ट्रिय विमानस्थल छ, उताबाट आउने पनि त्यहीँबाट आउने हो, जाने पनि त्यहीँबाट आउने जाने, अनि आउनेलाई पनि लिन 10जना लिन जाने, अनि छोड्नेलाई पनि 10जना पुर्याउनु जाने फेरि। त्यो हुँदाखेरि त्यहाँ भिडभाडको चाप देखिए जस्तो लागेको। अहिले चाहिँ मलाई नै यो बालेन शाह पछाडिको यो युवाको क्रेज देख्दाखेरि चाहिँ युवा देशमा छ है, अझै पनि छ, युवा जति चाहिँदो युवा अहिले पनि विदेशमा छ, के अरे देशभित्रै छ। अब देशभित्र भएका युवालाई पनि रोजगारी ग्यारेन्टी गर्नको निमित्त र देश बाहिर बाध्यात्मक हिसाबले गएकाहरूलाई पनि रोजगारी ग्यारेन्टी गर्नको निमित्त रवि र बालेनको जन्म भएको हो। हामीले अहिले यी दुईटा पात्रहरूबाट ठुलो अपेक्षा राखेका छौँ र त्यो चाहिँ तपाईँको चाहिँ निकट भविष्यमै त्यसको रिजल्ट पाउने सम्भावना चाहिँ तपाईँको चाहिँ बढेर गएको छ। यदि बिचमा त्यस्तो कुनै भयङ्कर दुर्घटना भवितव्य भएन भने त्यो हामीले चाँडै नै रिजल्ट पाउँछौँ। यो मैले किन भनिरहेको छु भन्दा जेनजी विद्रोह बङ्गलादेशमा नि भयो, त्यहाँ जेनजीका अगुवा नेतालाई मारियो, एकजनालाई गोली हानेर अहिले पनि कोमामा छन्। अर्को एकजना हिन्दू युवालाई मारेर कुटी कुटी मारेर रुखमा झुन्ड्याएर आगो लगाइयो टुक्रा टुक्रा बनाएर। आज मात्रै अर्को एकजना हिन्दू युवालाई क्रूरता ढङ्गले मारेर बङ्गलादेशमा, तपाईँलाई थाहा छ थाहा छैन, आज मात्रै एकजना हिन्दू युवालाई क्रूरता ढङ्गले चाहिँ तपाईँको चाहिँ त्यहाँ मारिएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो चुनावको माहौल ह्वात्तै बढेको अवस्थामा अब चाहिँ देशी विदेशी चाहिँ तपाईँको शक्तिहरू लागेर नेपालमा नै दुर्घटना गराउँछन् कि भन्ने आशंका मात्रै हो, आशंका के। हेर्नुहोस्, तर मलाई जहाँसम्म लाग्छ नेपालको शान्ति सुरक्षा चाहिँ अलि बलियै छ, होइन, संयमै छ। निर्वाचनको सन्दर्भमा सबै सुरक्षाकर्मीहरूलाई परिचालन गरिएको छ, नेपाली सेनादेखि लिएर सशस्त्र प्रहरी, प्रहरी र चाहिँ तपाईँको निर्वाचन प्रहरी, होइन, जनपथ सबै चाहिँ अहिले सडकमा छन्, सिआइबीदेखि लिएर सबै सडकमा छ अहिले, होइन। त्यो हुँदाखेरि त्यस्तो भवितव्य र दुर्घटना नहोस्, सभ्य चाहिँ तपाईँको चाहिँ सुसंस्कृत र कुनै पनि चाहिँ तपाईँको चाहिँ आपराधिक घटनाहरू नभइकन निर्वाचन सम्पन्न होस् र एउटा कुशल नेतृत्व नेपाली जनताले जो आशा गरेको छ त्यो नेपाली जनताले पाउन्।
होइन, भावी प्रधानमन्त्रीको रूपमा हामीले बहस गर्छौँ गगन थापालाई तराईको जनमत बुझ्न र एउटा विशेषीकृत दिन आएको भनेर उनको एउटा भनाइ आज सुनेसँगै त्यहाँको माहौल हेर्ने हो भने अमरेश कुमार सिंहका त्यहाँ कस्तो किसिमको राजनीति हुँदैछ र प्रतिस्पर्धा कस्तो भइरहेको छ, तपाईँलाई के लाग्छ?
अब हेर्नुहोस्, यो कस्तो छ भन्दा अब यो गोप्य मतदान हो, हेर्नुहोस् है, यो गोप्य मतदान हो, होइन।
एउटा विद्रोह गरेर आएका गगन थापा हेर्नु
तराईको जनताहरूमा अहिले पनि चाहिँ केही जनताहरूमा त्यो मासु भातको बिगबिगी छँदैछ। हेर्नुहोस्, त्यो पहाडमा नि छ, हिमालमा नि छ, तर तराईमा अलि बेसी छ। हेर्नुहोस्, होइन, दारू चाहिँ तपाईँको चाहिँ मासु भात, पेट्रोल, होइन, पैसा किन भन्दा हामीले सुन्यौँ के कतिपय चाहिँ तपाईँको चाहिँ पत्रकारहरूले बाइट दिँदाखेरि हामी त जसले पैसा दिन्छ त्यसलाई भोट हाल्ने हो, अहिले पनि त्यो भनिरहेको छन्। हेर्नुहोस्, त्यो सुन्यो, केही महिलाले बोलेको पनि सुन्यो। हेर्नुहोस्, कतिपयले चाहिँ के भनेका छन् भन्दा हिजो अमरेश कुमार सिंहलाई हामीले जिताएर पठायौँ, तर चाहिँ उसले बाचा पुरा गरेन, फोन पनि उठाएन भनिरहेछन्। गगन थापा हिम्मत गरेर काठमाडौँ 4बाट सर्लाही 4 पुगेका छन्। मान्छेले प्रश्न गरेका छन्, 4बाट 4मै जानु परेछ त, किन काठमाडौँ 4 छोड्या, हामीलाई धोका भएन, हामीले 3-3 पटक चाहिँ जिताएर पठाउने, अनि प्रधानमन्त्रीको क्यान्डिडेट भनेर पार्टीले चाहिँ तपाईँको अघि सारे बेलामा चाहिँ अनि फुत्त चाहिँ तपाईँको जम्प गरेर सर्लाहीमा पुग्ने भनेर काठमाडौँ जनताहरू चाहिँ तपाईँ आक्रोशित छन्, काठमाडौँ 4का जनताहरू। उता सर्लाहीकोले चाहिँ तपाईँको चाहिँ टुरिस्ट उम्मेदवार हाम्रो भाषा पनि बुझ्दैन भनिरहेको छ, फेरि हाम्रो भाषा पनि बुझ्दैन, यहाँको समस्या बुझ्दैन, यहाँको कुन रुखमा कुन फल फल्छ त्यो पनि थाहा छैन गगन थापालाई। हेर्नुहोस्, हाम्रो पीडा कहाँ बुझ्न सक्छ काठमाडौँबाट आएको मान्छेले, काठमाडौँमा हुर्केको मान्छेले, त्यसको निमित्त यहीँ जन्मेको चाहिन्छ अमरेश सिंह जस्तो, त्यो पनि भनिरहेको छ फेरि। हेर्नुहोस्, त्यो हुँदाखेरि दुईटै 19को बिच छ। हेर्नुहोस्, अब त्यहाँ
तर भागेर आएको होइन भन्छ गगन थापा फेरि।
हेर्नुहोस् होइन, अब भन्न त भनिहाल्छन् उडेर गयो भने भागे होइन, प्लेनमा गयो हो नि त, उडेर गयो हो काठमाडौँबाट सिधै सिमारामा झर्या हो, ल्यान्ड गरे हो। अब त्यहाँ फुलको माला र दुबोको माला खाँदा हेर्दाखेरि उनले पनि अब चाहिँ तपाईँको चाहिँ आज राम्रै हौसिन्छन् उनी पनि, हेर्नुहोस् है, राम्रै हौसिन्छन्, त्यो देखिया छ क्या फेरि। त्यस कारणले गर्दाखेरि के हुन्छ नै भन्न सक्ने अवस्था, प्रिडिक्सन गर्न सक्ने अवस्था छैन क्या। 4जना चाहिँ म पक्का पक्की जस्तो देख्छु, पक्का पक्की नै लाछाप लगाइदियो हुने जस्तो देख्छु। अब अरू उम्मेदवारको सन्दर्भमा चाहिँ सबै कम्पिटिसन छ क्या। हेर्नुहोस्, करिब करिब चाहिँ 8 जोडी त अहिले एकदम भाले भिडन्तमा छन्, भाले भिडन्तमा। हेर्नुहोस् होइन, चाहिँ तपाईँको भक्तपुर 2 त्यस्तै छ होइन, महेश बस्नेतलाई धक्का मार्ने भनेर चाहिँ राजीव खत्री अगाडि बढिरहेछन्। हेर्नुहोस्, चुनावी माहौल उनले पनि वात्तै बढाएछन्। चाहिँ तपाईँको गीत गाएर मादल बजाएर के गरेर हुन्छ, जनतालाई आफ्नो पक्षमा ल्याइरहेछन्। कतिपय ठाउँका त हिजो एमाले काङ्ग्रेसलाई मत हाल्ने सिङ्गो गाउँ नै पर्लक्कै पल्टिया छ भक्तपुरमा, पर्लक्कै राजीव खत्री घन्टी जिन्दाबाद भनिरहेछन्। यो पनि छ फेरि हेर्नुहोस् है। अब उता महेश बस्नेत पनि म कहाँ चाहिँ तपाईँको चाहिँ भनिरहेछन्, फेरि मै हो यहाँको भनिरहेछन्।
उनको छुट्टै छ।
त्यसैले गर्दाखेरि यो अहिले नै चाहिँ तपाईँको चाहिँ भन्न सक्ने त्यो अवस्था छैन। कतिपय कुराहरू चाहिँ अहिले भन्यो भने त्यो हतार हुन्छ। हेर्नुहोस्, भोलि नमिल्ने भयो भने फेरि मान्छेले ए जो यस्तो भन्थिस् तैँले के भयो हेरिस् भनिहाल्छ यहाँ त होइन, तल आइहाल्छ फेरि कमेन्टमा। त्यो हुँदाखेरि अब अहिलेलाई हामी के भनौँ भने कि जहाँ जहाँबाट जिते पनि जित्नेले निर्वाचन अगाडि गरेको प्रतिबद्धता नबिर्स्युन्, हार्नेले पनि ऊ हारेको होइन, ऊ उपविजेता भएको हो क्या। जित्ने विजेता हो, हार्ने चाहिँ हारेको होइन, ऊ उपविजेता हो। विजेता र उपविजेताले सँगसँगै गले मिलाएर अबिर यात्रा गरे हुन्छ क्या। दुवैजना मिलेर फेरि त्यो चाहिँ तपाईँको चाहिँ आफ्नो ठाउँ, आफ्नो निर्वाचन क्षेत्र बढाउने, बनाउने, विकास गर्ने, अनि फेरि जनताले मूल्याङ्कन गरिहाल्छ नि त। उपविजेता भएर पनि हामीले चाहिँ तपाईँको चाहिँ हिजो मत नहालेको मान्छे पनि हामीसँग जोडिएर हाम्रो समस्या सुनेर ऊ त झन् बढी चाहिँ तपाईँको चाहिँ हामीप्रति उत्तरदायी भयो, अब त हामीले मत फेर्नुपर्छ क्या भन्न सक्छ नि त। 5 वर्ष पछाडि फेरि समय त आउँछ, एक माघले जाडो त जाँदैन नि होइन, फेरि 5 वर्षपछि आउँछ। अस्ति भएर 79 जस्तो लाग्थ्यो, अहिले चुनाव आइसक्यो फेरि हेर्नुहोस् 82मा 3वटा वर्ष त ख्यालख्यालमै गइसक्यो हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको चाहिँ दुःख मनाउ गर्ने भन्दा पनि मिलेर अगाडि बढ्ने र कसरी हुन्छ 165 निर्वाचन क्षेत्रमै चाहिँ तपाईँको समान ढङ्गको विकासको लहर होइन, कर्णाली सुदूरपश्चिम नभनिकन त्यसलाई चाहिँ तपाईँको नहेपिकन खालि आफ्नो निर्वाचन क्षेत्र अथवा प्रधानमन्त्री भएको क्षेत्र अथवा गृहमन्त्री अर्थमन्त्री भएको क्षेत्रमा मात्रै, भौतिक पूर्वाधार मन्त्री सहरी विकास मन्त्री भएको क्षेत्रमा मात्रै बजेट नखनाइकन समानुपातिक ढङ्गले बजेट विनियोजन गर्ने र अगाडि बढ्ने हो भने यो चाहिँ तपाईँको फर्मुलालाई प्रयोग गर्ने भयो भने त चाहिँ तपाईँको चाहिँ यो देश त चुट्कीको भरमा बन्छ नि। कत्रो छ यत्रो त छ नि, 1,47,581 वर्ग किलोमिटर हो, 86, यति त चाहिँ तपाईँको कति लाग्छ र हेर्नुहोस्, यत्रो मुलुक छ, चुट्कीको भरमा बन्छ नि यदि इच्छा शक्ति भयो भने।
अब यता
त्यो इच्छा शक्ति चाहिँ विजेतामा पनि उपविजेतामा पनि आउन पर्यो। त्यो जित र हार भन्न भएन क्या, अब चाहिँ विजेता र उपविजेता भनिदिनु पर्यो क्या। त्यो भने अलिकति मोरल पनि, त्यो उपविजेताको मोरल पनि अलिकति उठ्छ क्या, मैले हारे होइन, म उप मात्रै भए हो होइन, उपविजेता हो म पनि, विजेता त विजेतै हो तर उपविजेता हो त्यो भन्ने हुन्छ। यसरी चाहिँ तपाईँको चाहिँ लयमा चाहिँ तपाईँ मिलेर काम गर्ने हो भने त फेरि चाहिँ तपाईँको चाहिँ त्यो हाम्रो समृद्धि धेरै टाढा छैन नि, धेरै टाढा छँदै छैन नि। नेपालीहरू त फेरि संसारको उत्कृष्ट जाति हो कि। हेर्नुहोस्, 100 चाहिँ तपाईँको चाहिँ 31 जात जाति भइसक्यो होइन, तैपनि हेर्नु त कस्तो मिलेर बसेका छन्, सबैको चाडपर्व संस्कृति मनाउन जान्छन् होइन, सबैको चाहिँ तपाईँको चाहिँ भाषा धर्म सबै जात जातिलाई सम्मान हुन्छ यहाँ होइन। तराई पहाड हिमाल सबैलाई चाहिँ तपाईँको चाहिँ अपनत्व छ। तराईको मान्छे हिमालमा गएर रोजगारी गरिरहेछ, हिमालको मान्छे तराईमा झरेर चाहिँ रोजगारी गरिरहेछ। यो त चाहिँ विविधता भएको मुलुक हो नि। त्यो हुँदाखेरि यो त नेताले फुटाइदिएको हो क्या, यो पुराना नेताहरूले के भन्छ फुटाइदिएको, घरि जातको आधारमा, घरि भाषा भनेको छ, घरि धर्म भनेको छ, घरि पूर्व भनेको छ, घरि पश्चिम भनेको छ, घरि लिम्बुवान भनेको छ, घरि मगरात भनेको छ, घरि नेवा भनेको छ, मधेस भनेको छ, थरुवट भनेको छ, यसरी फुटाइदिएको हो नि त। किराँत भनेको छ, माथिल्लो भनेको छ, तल्लो किराँत भनेको छ, यो त नेताहरूले फुटाइदिएको हो आफ्नो स्वार्थको निमित्त। जनता त कहीँ पनि फुटिएको छैन क्या। हेर्नुहोस्, जनता त एकदम जुटेकै छन् नि। त्यस कारणले गर्दाखेरि अब पूर्वको राई लिम्बूले टुँडिखेलमा चाहिँ तपाईँको चाहिँ धान नाच साकेला नाच नाचिरहेको हुन्छ, हामी गएर हेरिदिन्छौँ। यो मजा संसारको अरू देशमा छ? माघी पर्वमा पश्चिमका चाहिँ तपाईँको चाहिँ थारूहरू टुँडिखेलमा आएर चाहिँ त माघी मनाइरहेको हुन्छन्, हामी गएर चाहिँ तपाईँको चाहिँ त्यहाँ गएर घुङ्गी खाइदिन्छौँ, हेर्नुहोस् होइन, उनीहरूको परिकार खाइदिन्छौँ। शेर्पाहरू, तमाङहरू होइन, मुसलमानहरू, यी हरेक जाति हिन्दू बौद्धिस्ट सबैले आफ्नो चाहिँ तपाईँको संस्कृति मनाइरहेको हुन्छ। सबैले गएर चाहिँ तपाईँको चाहिँ निमन्त्रणालाई स्वीकार गरेर त्यसमा चाहिँ आतिथ्यता ग्रहण गरेको देख्छौँ। भनेपछि पछाडि यो त कति राम्रो चाहिँ विविधता भएको मुलुक छ। यो त सबै विभाजन कसले ल्याइदियो? नेताले विभाजन ल्याइदियो। हेर्नुहोस्, आफ्नो निज स्वार्थको निमित्त नेताले विभाजन ल्याउँदाखेरि आजको यो परिस्थिति भएको हो। अब नयाँ नेतृत्व आइसकेपछि यो विभाजनको खाडल पनि, यो विभाजनको रेखा पनि, यो लाइन अफ जो डिमार्केसन छ यो विभाजनको, यो पनि अब चाहिँ तपाईँको चाहिँ मेटिन्छ। सबै 3 करोड नेपाली, हेर्नुहोस्, हिमाल पहाड तराई कोही छैन पराई, सबै दिदीबहिनी दाजुभाइ, यो चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ भातृत्व हो होइन।
यस्तै कुराको आस्था बोकेको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एउटा राजाको एउटा श्रीपेच बोकेर मैदानमा हिँडेकै छ सधैँ होइन, त्यसमा तालमेल गणतन्त्रवादीहरूसँग गरेको देखिन्छ। यतापट्टि राजा ज्ञानेन्द्र शाह आज जनकपुर जाँदा हजुरले भने जस्तै जानकी मन्दिरमा जाँदा त्यहाँ जनता उहाँको साथमा राजा हो देश बचाउ पनि भनिरहेका छन्। यो कस्तो किसिमको देश भइरहेको छ, जबकि त्यहाँ राजाको क्रेज हेर्ने भने त फेरि राजालाई पनि जनताले मानिरहेको छन्।
हेर्नुहोस्, अब हेर्नुहोस्, राजाको अहिले पनि यो देशमा क्रेज राम्रै छ।
यसले के देखाउँदैछ भन्नु?
काङ्ग्रेसभित्रकै, एमाले भित्रकै, माओवादीभित्रकै, रासोपाभित्रकै, अरू अरू दलभित्रकै पनि मान्छेहरूलाई कता कता राजा भन्ने बित्तिकै ओहो राष्ट्र भन्ने त्यो परेको छ, पृथ्वीनारायण शाह भन्ने पर्छ। तर सरी टु से होइन, माफ गर्नुहोला, अबको निर्वाचन पछाडि यो अवसरवादी राजाको एजेन्डा बेच्ने र धर्मको एजेन्डा बेच्ने राजेन्द्र लिङ्गदेन, कमल थापाहरू नुहार नहुँदै कुलमान घिसिङहरू, टुटफुट र विभाजनमा चाहिँ सत्ता लोभ भएका सीके राउतहरू र रेशम चौधरी, राजेन्द्र महतो र महन्त ठाकुरहरू, उपेन्द्र यादवहरू। हेर्नुहोस्, मैले पहिले भनेको छु, सरी टु से यिनीहरू लोप हुन्छन्, लोपै हुन्छन्।
लोपै हो।
हेर्नुहोस्, लोप हुन्छन् राष्ट्रिय राजनीतिबाट हेर्दै लानु, निर्वाचन नतिजा आइहाल्छ होइन। मैले फेरि भनेको छु, सरी टु से, म बाध्य भएँ यो भन्नलाई कि अब एजेन्डा बेचेर, पटक पटक एजेन्डा बेचेर, राजाको र धर्मको एजेन्डा बेचेर फेरि सत्तामा जाउँला भन्नु चाहिँ तपाईँको चाहिँ कमल थापा र राजेन्द्र लिङ्गदेनको निम्ति त्यो ठुलो भुल हुन्छ, यिनीहरू लोप हुन्छन्। अब
तर राजा देश बचाउ जनताको लहर त छ फेरि हेर्नु,
राजाको छ सक्कली चाहिँ तपाईँको चाहिँ राजावादीहरू छन् है, यो देखिया छ होइन।
राजा फेरि बेला हिँडिरहनुहुन्छ, धर्म संस्कृति मन्दिर गर्छन्, उहाँको सक्रियता पनि बेला बेला देखिन्छ।
मैले फेरि दुईवटा कुरा भने नि त, राजाको एजेन्डा बेच्नेहरू लोप हुन्छन्, तर राजा आफै चाहिँ फेरि त्यो तपाईँ जुर्मुराएर आउँछन् क्या, फेरि जुर्मुराएर उहाँको हो।
होइन, देशको चिन्ता छैन उहाँसँग। बेला योभन्दा अगाडि त हेर्नुहोस् कति भावुक सन्देश छ, देश अर्कैले लाने पो हो कि त भन्ने कुरा।
तपाईँ 26 गते 27 गतेको पूर्व सन्ध्यामा पुसको 26 गते राजा ज्ञानेन्द्रको जो चाहिँ भिडियो सन्देश आयो नि, हिजो देश बनेन भन्ने चिन्ता थियो, अब देश रहँदैन भन्ने चिन्ता हुन थाल्यो भन्ने कुरो जम्मा एक लाइन हो नि, तर यो एक लाइनको मर्म बुझ्नुहोस् त कति छ, राजालाई देशको माया कति रहेछ। तर यो कमल थापा र राजेन्द्र लिङ्गदेनहरूलाई छैन, कहीँनिर अवसरवादी हो। मैले यतातिर मात्रै भनेको, राजाको क्रेज त वात्तै छ नि। हृदयेन्द्रले एउटा भ्लग बनाउँदाखेरि कर्णालीलाई संसारले चिनेन, विश्वले चिनेन भने त्यति बेला दुईजना पात्रको चर्चा हुन्थ्यो, एउटा नक्खु कारागारमा भएको रविको, अर्को जुम्ला गएको हृदयेन्द्रको बाहेक कसैको चर्चा भएन त्यति बेला। त्यो थियो त्यति बेला। हेर्नुहोस्, तर राजाको चर्चा त झन्भन्दा झन् बढी चुलिँदै गएको छ। तर राजाको रोटी सेकेर, राजाको एजेन्डाको रोटी सेकेर राजनीति गर्न पल्केका अवसरवादीहरू चाहिँ अब चाहिँ तपाईँको चाहिँ डायनोसोर लोप भए जस्तो लोप हुन्छन् क्या। मैले यो भनेको कुलमान घिसिङ, राजेन्द्र लिङ्गदेन, कमल थापाहरू हेर्नुहोस्, सीके राउत, रेशम चौधरी चाहिँ तपाईँको चाहिँ यता महन्त ठाकुर, राजेन्द्र महतो, उपेन्द्र यादव, यिनीहरू डायनोसोर लोप जस्तो लोप भएर जान्छन्।
अन्तिममा
अलिकति चाहिँ तपाईँको चाहिँ भुलुक्क चाहिँ हर्क साम्पाङ आउँछन्, उनी राष्ट्रिय दल हुन्छन्, राष्ट्रिय दलको हैसियत उनले राख्छन् फेरि, किनभने उनको पनि सुर्खेतमा पनि क्रेज देखियो क्या अस्ति हर्क साम्पाङको अलिकति त्यहाँ देखिया छ। त्यो हुँदा उनी जतिको मान्छेलाई राष्ट्रिय दलै बनाएर चाहिँ राख्नुपर्छ फेरि। जस्तै प्रेम सुवाल नभई हुँदैन नि, निमाकिपा अरू ठाउँमा जित्दैन, तर भक्तपुरको एक ठाउँमा जितेर भए पनि सङ्घीय संसदमा जोडतोडका साथ एजेन्डा चाहिँ उठाउँछन् क्या उनले, कसैको डर छैन उनलाई।
धेरै चाहिँदो रहेछ नि त संसद त।
हो, त्यस कारण यदि जिउँदो छोरो हुने हो भने त होइन, हिम्मतिलो छोरो हुने हो भने त एकजनाले चाहिँ तपाईँको हल्ला हल्ला गर्ने रहेछ नि त, देश बचाउने रहेछ नि त। त्यही प्रेम सुवाल पनि चाहिन्छ। हर्क साम्पाङ राष्ट्रिय पार्टी मात्रै भएर ठ्याक्क लिमिटेड के 8-10 सिटमा ठ्याक्क त लिमिटेड हुने गरी हर्क साम्पाङ जस्तो पनि चाहिन्छ फेरि घचघच्याउने। तर नेतृत्व चाहिँ बालेन रविहरूले नै गर्नुपर्छ, रवि बालेनहरूले नै गर्नुपर्छ। अब गगनैबाट पनि पार लाग्दैन के। हेर्नुहोस्, उनलाई पनि के छ भन्दा शेरबहादुर देउवा चाहिँ तपाईँको चाहिँ प्रकाशमान, कृष्ण सिटौला, नरहरि आचार्य लगायतको चाहिँ तपाईँको चाहिँ त्यो लिगेसी होइन, त्यो चाहिँ तपाईँको जेनेटिक लिगेसी चाहिँ तपाईँको उनमा त्यो पोलिटिकल जेनेटिक भनेको मैले त्यो चाहिँ गगन थापामा पनि छ। त्यो हुँदाखेरि गगन थापाले त्यो गर्न सक्दैनन्। अब अहिले चाहिँ तपाईँको चाहिँ झ्याङ्ग चाहिँ तपाईँको गर्न सक्ने भनेको र हिम्मत गरेरै चाहिँ तपाईँको चाहिँ एक बार चाहिँ तपाईँको भिड्छु भनेर भिड्न सक्ने भनेको चाहिँ रवि र बालेन नै हो।
हस्, धन्यवाद समयको लागि, thank you.
धन्यवाद, नमस्कार।